नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। वैशाख 15 हुने उपनिर्वाचनको लागि इलाम 2 र बझाङ क्षेत्र नम्बर 1 मा मतदान नसकेसम्मका लागि मौन अवधि सुरु। निर्वाचनको प्रचार प्रसार गर्न रोक।
तराई मधेसका सबै जसो जिल्लामा बढ्दो गर्मी कायमै। भैरवा र तौलियामा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि, जनजीवन प्रभावित।
कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको 2 दिन नेपाल बसाइसकियो। नेपाल र कतार बीच 8 विषयमा सम्झौता र समझदारी पत्रमा हस्ताक्षर।
आफ्नो कमाईबाट सरकारले दिने सहुलियत धान्न नसक्ने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको प्रश्नोक्ति। अर्थ मन्त्रालयले 7 अर्ब निकासा नगरेको गुनासो।
काँकडभित्ता नाकाबाट भारतीय भन्सारले रोकेको नेपाली चिया निर्यात खुल्ला। चिया बोकेका 17वटा ट्रक भारतीय भन्सार कार्यालयबाट जाँचपास।
अन्तर्राष्ट्रिय जगतमा सफ्ट पावर हाउसका रूपमा स्थापित कतारका अमीरको 2 दिने भ्रमणले नेपालको नाम पनि चर्चामा। कतार विश्वकै केन्द्र हुनुमा थानीकै भूमिका।
र इन्डियन प्रिमियर लिगमा दिल्ली क्यापिटल्सले गुजरात टाइटन्सलाई 4 रनले हरायो। 225 रनको लक्ष्य पछ्याएको गुजरात 220 रनमा सीमित।
अब समाचार विस्तारमा। वैशाख 15मा हुने उपनिर्वाचनको लागि मौन अवधि सुरु भएको छ। मौन अवधिमा निर्वाचनको प्रचार प्रसार गर्न पाइँदैन। निर्वाचन आचार संहिता अनुसार मतदानको 48 घण्टा अघिबाट मौन अवधि सुरु हुन्छ। आउने शनिबार इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाको लागि र बझाङ क्षेत्र नम्बर 1 मा प्रदेश सभाको लागि उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगले मौन अवधिमा आचार संहिता प्रतिकूल हुने गतिविधिको निगरानीको लागि अनुगमन गर्न विशेष संयन्त्र बनाएको उल्लेख गरेको छ। मौन अवधिमा सामाजिक सञ्जालबाट समेत प्रचार प्रसार गर्न निषेध गरेको निर्वाचन आयोगले जनाएको छ। यसै विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले मौन अवधिको समयमा आर्थिक चलखेल नगर्न अन्य दललाई सचेत गराउनु भएको छ। गृहमन्त्री लामिछानेले इलाममा भएको चुनावी सभामा मौन अवधिलाई मनी अवधि नबनाउन दलहरूलाई सचेत गराउनु भएको हो। चुनावको बेला पैसा बाँड्न हिँडेकालाई नियन्त्रणमा लिने सुरक्षाकर्मीको उच्च मूल्याङ्कन हुने उहाँको भनाइ छ।
यसैबीच इलाम र झापाका सीमानाका पनि बन्द भएका छन्। इलाम 2 मा वैशाख 15 गते हुने उपनिर्वाचन र छिमेकी राष्ट्र भारतमा यही अप्रेल 26 तारिक अर्थात् वैशाख 14 गते शुक्रबारका दिन लोकसभा निर्वाचनको दोस्रो चरणको मतदानका लागि सीमानाका बन्द भएको हो। इलाम जिल्ला प्रशासन कार्यालयका अनुसार भारतमा वैशाख 14 गते निर्वाचन भएकाले भारततर्फको सीमा बन्द भएको हो। दोस्रो चरणमा नेपालको सीमा जोडिएको पश्चिम बङ्गाल, दार्जिलिङ र बिहारको किशनगञ्ज जिल्लामा एकै दिन मतदान हुँदैछ। सीमा नाका जोडिएका जिल्लामा मतदान हुने भएपछि भारतीय सुरक्षा निकायको आग्रह बमोजिम मतदानको 72 घण्टा अघिदेखि सीमा नाका बन्द गर्न लागेको जनाइएको छ। इलामको पशुपतिनगर, झापाको काँकडभित्ता, भद्रपुर, टाघनडुब्बा, गौरीगञ्ज लगायतका नाका बन्द हुने भएको छ। अप्रेल 26मा पश्चिम बङ्गाल, दार्जिलिङसहित रायगञ्ज र बालुरघाटमा मतदान हुन लागेको छ। त्यस्तै बिहारको किशनगञ्जसहित पूर्णिया, कटिहार, भागलपुर र बाँकामा पनि मतदान हुँदैछ।
तराई मधेसका सबै जसो जिल्लामा बढ्दो गर्मी कायमै रहेको छ। पछिल्लो 24 घण्टामा भैरवा र तौलिहमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि र अरू धेरै ठाउँको तापक्रम पनि 40 डिग्री सेल्सियस वा त्यसकै हाराहारीमा पुगेको छ। तराई मधेसका जिल्लामा दिउँसो मात्र नभई रातको समयमा पनि अत्याधिक गर्मी रहेको स्थानीयवासीले बताएका छन्। तातो हावा चलेका कारण दिउँसो घर बाहिर निस्किनै मुस्किल परेको छ। तराई मधेसका जिल्लासँगै मध्य पहाडका उपत्यका तथा खोजहरूमा पनि गर्मी अत्याधिक परेको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तातो हावा अर्थात् लूबाट बच्न सर्वसाधारणलाई आग्रह गरेको छ।
मन्त्रालयले तराईमा तातो हावा चलेकाले बच्न सबैलाई आग्रह गरेको हो। धेरै तातो हावाले मस्तिष्कमा असर गर्ने भएकाले तातो हावा चलेका बेला दिउँसो घर बाहिर ननिस्किन आग्रह गरिएको छ। तातो हावाको असरबाट बच्न धेरै पानी पिउने, चिसो पानीले नुहाउने, बाहिर निस्कने परे छाता ओढ्ने वा पातलो कपडाले टाउको छोप्ने तथा शीतल हुने कपडा लगाउन स्वास्थ्य मन्त्रालयको सुझाव छ। घर बाहिरको काम बिहान वा बेलुका मात्र गर्न, कागती पानी, नरिवल पानी तथा फलफुलको रस पिउन, फलफुल, काँक्रो जस्ता ताजा खानेकुरा खान मन्त्रालयले आग्रह गरेको छ। अत्याधिक गर्मीका बेला मदिरा, बोतलमा राखिएका पेय पदार्थ, सोडा र चिया कफी नखान स्वास्थ्य कर्मीको आग्रह छ।
कतारका अमीर Sheikh Tamim bin Hamad Al थानीको 2 दिन नेपाल बसाइसकिएको छ। फिलिपिन्स र बङ्गलादेशको भ्रमण सकाएर नेपाल आएका अमीर थानीले 22 घण्टा नेपालमा बिताएका हुन्। राष्ट्रपति र प्रधानमन्त्रीसँगको भेट बाहेक थानीले काठमाडौँ उपत्यकाको अवलोकन समेत गर्न भ्याए। तर जे भए पनि नेपालका लागि यो भ्रमण उपलब्धि नै मान्नुपर्छ।
कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani दुई दिने नेपालको भ्रमण सकाएर स्वदेश फर्केका छन्। मध्यपूर्वको क्षेत्रफलमा सानो तथा प्रभावशाली र धनी देश कतारका अमीरको करिब 22 घण्टाको नेपाल बसाईमा 8 विषयका सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएको छ। कतारका अमीर अल थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच बुधबार भएको द्विपक्षीय भेटवार्तापछि दुवैजनाको उपस्थितिमा सम्झौता र समझदारीमा हस्ताक्षर भएको हो। नेपाल र कतार बीच कला, संस्कृति, शिक्षा, संचार, युवा तथा खेलकुद, कानूनी सहायता र उद्योग वाणिज्य क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। त्यस्तै नेपाल र कतारका सरकारी समाचार एजेन्सी बीच समाचार आदान प्रदान सम्झौता तथा कला र संस्कृतिका क्षेत्रमा सहकार्य, शिक्षाका क्षेत्रमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। साथै यसैगरी युवा तथा खेलकुद, दुवै देशका महान्यायाधिवक्ता कार्यालय स्तरीय कूटनीतिक तालिम र शिक्षा सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सरकारी स्तरमा भएका समझदारी पत्रमा नेपालका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी र कतारका तर्फबाट विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुराइखीले हस्ताक्षर गरेका छन्। निजी क्षेत्रका तर्फबाट नेपाल उद्योग वाणिज्य महासंघ र कतार चेम्बर अफ कमर्सका बीचमा पनि लगानी आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा नेपालका तर्फबाट महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल र कतार चेम्बरका तर्फबाट शेख खालिफ बिन जसिम अल थानीले हस्ताक्षर गरेका छन्। मध्य पूर्व एसियाबाट नेपालमा यो पहिलो उच्च स्तरको भ्रमण हो। कतारका अमीरका लागि प्रधानमन्त्री प्रचण्डले बुधबार दिउँसो दिवा भोजको आयोजना गर्नुभएको थियो। कतारका अमीर अल थानी राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा मंगलबार नेपाल आइपुग्नु भएको हो। कतारी अमीरले मंगलबार नै राष्ट्रपति पौडेलसँग राष्ट्रपति कार्यालय शीतल निवासमा भेटवार्ता गरे। राष्ट्रपति पौडेलले उनको सम्मानमा राजकीय भोजको आयोजना गरे। कतारका अमीरलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति पौडेलले स्वागत तथा विदाई गरे। भ्रमणका क्रममा नेपाल र कतार बीच लगानी एवं सहकार्यका विविध क्षेत्रमा सहजीकरण गर्नका लागि दुवै देशका तर्फबाट कार्य समूह गठन गर्ने समझदारी भएको छ। यसबाट कतारका कार्यरत श्रमिकहरूको विद्यमान समस्या समाधान हुने अपेक्षा गरिएको छ। साथै लगानी सम्मेलनको सम्मुखमा भएको कतारका अमीरको भ्रमणले अन्तर्राष्ट्रिय जगतमा लगानीका दृष्टिले नेपालबारे सकारात्मक सन्देश प्रवाह भएको मानिएको छ। विश्वकै प्रभावशाली व्यक्तिको रूपमा स्थापित अमीर थानी छोटो बसाई पक्कै पनि अन्तर्राष्ट्रिय समाचार बनेको छ। यसबाट नेपालको पर्यटन क्षेत्रले लाभ उठाउन सक्ने मौका पनि मिलेको छ। सरकारले थानीलाई एउटा माउन्टेन फ्लाइट गराउने तथा काठमाडौँका सम्पदा अवलोकनको व्यवस्था गर्न सकेको भए नेपालको पर्यटन प्रचार प्रसार विश्वव्यापी हुन्थ्यो कि? नेपाल र कतारले धेरै अन्तर्राष्ट्रिय एजेन्डा र मुद्दाहरूमा समान धारणा राख्ने भएकाले राष्ट्रसंघ, असंलग्न आन्दोलन र अन्य अन्तर्राष्ट्रिय मञ्चमा दुवै देशले विश्व शान्ति सुरक्षाका लागि सक्रिय भूमिका निर्वाह गर्दै आएका छन्। प्राकृतिक स्रोत साधनले सम्पन्न दुवै देश व्यापार, लगानी, कृषि, पर्यटन तथा जनशक्ति उपयोगका क्षेत्रमा सहयोग प्रवर्धन गर्ने प्रशस्त सम्भावना रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि रन्जु अधिकारीको रिपोर्ट।
बागमती प्रदेश सभाको हिउँदे अधिवेशन अन्त्य गरिएको छ। बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्माले बागमती प्रदेश सभाको 13औं हिउँदे अधिवेशन अन्त्य भएको घोषणा गर्नुभएको हो। प्रदेश प्रमुख शर्माको घोषणासँगै बागमती प्रदेश सभाको चालु हिउँदे अधिवेशन बुधबार राति 12 बजेबाट लागू हुने गरी अन्त्य भएको छ। मन्त्री परिषद बैठकले हिउँदे अधिवेशन अन्त्यको लागि प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। प्रदेश सभाको हिउँदे अधिवेशन 15 फागुन 2080बाट सुरु भएको थियो। यसैगरी बागमती प्रदेश सरकारले वैशाख 24 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। बुधबार बसेको बैठकले प्रदेश सरकारी कामकाजी भाषा ऐन 2080 कार्यान्वयन भएको अवसरमा सार्वजनिक बिदाको घोषणा गरेको छ। गत कार्तिक 23मा जारी गरेको उक्त ऐनमा भएको व्यवस्था अनुसार वैशाख 24 गते कार्यान्वयन हुने भनिएको छ। ऐनको राजपत्रमा प्रकाशित भएको 180 दिनमा कार्यान्वयन हुने प्रस्तावमा उल्लेख गरे बमोजिम प्रदेश सरकार अघि बढेको छ। प्रदेशका नागरिकहरूमा संस्कृति र पहिचानको अपनत्व महसुस गराउन ऐन कार्यान्वयन हुने दिनमा बिदा दिएको सरकारको भनाइ छ। संविधान बमोजिम नेपाली भाषासँगै प्रदेशभित्र बहुसंख्यकले बोलिने तामाङ र नेपाल भाषालाई सरकारी कामकाजी भाषा निर्धारण गरी प्रदेश सरकारका निकाय र स्थानीय तहहरूमा लागू हुनेछ।
लुम्बिनीका 7 जना बिना विभागीय मन्त्रीले जिम्मेवारी पाएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार सहरी विकास तथा खानेपानी मन्त्रालयमा भूमेश्वर ढकाल, आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्रालयमा दिनेश पन्थी, वन तथा वातावरण मन्त्रालयमा अर्जुन केसी र सामाजिक विकास मन्त्रालयमा रत्नबहादुर खत्रीलाई जिम्मेवारी दिइएको छ। चारैजना मन्त्री नेकपा एमालेबाट मन्त्री बनेका हुन्। यस्तै भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालयमा धर्मबहादुर चौधरी, पर्यटन उद्योग तथा सहकारी मन्त्रालयमा खड्क बस्नेत र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी भगवती अधिकारीलाई दिइएको छ। यस्तै कृषि तथा भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी पाएका जनता समाजवादी पार्टीका भण्डारी लाल अहिरले भने राजीनामा दिएका हुन्। जसपाले दुईवटा मन्त्रालय दिने लिखित सहमति पालना नगरी एउटा मन्त्रालय मात्रै दिएको भन्दै असन्तुष्टि जनाएर अहिरलाई राजीनामा गराइएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री जोकबहादुर महराले राखेका छन्। एमाले, माओवादी, नागरिक उन्मुक्ति, जसपा, एकीकृत समाजवादी गरी 5 राजनीतिक दलका 47 र स्वतन्त्र सांसद एकजना गरी 48 प्रदेश सभा सदस्यको समर्थनमा माओवादी संसदीय दलका नेता जोगबहादुर महरा चैत्र 23 गते मुख्यमन्त्री बनेका हुन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आमदानीबाट सरकारले विभिन्न शीर्षकमा दिने विद्युत सहुलियत धान्न असम्भव रहेको स्पष्ट पार्नु भएको छ। बुधबार प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा कार्यकारी निर्देशक घिसिङले सरकारले विद्युतीय सहुलियत घोषणा गर्ने तर प्राधिकरणलाई सहयोग नगर्ने हुनाले सहुलियत धान्न नसकिने स्पष्ट पार्नु भएको छ। राज्यले व्यवस्था गरेको विद्युत सहुलियतको रकम प्राधिकरणको टाउकोमा हाल्न नहुने उहाँको तर्क छ। सरकारले 20 युनिट विद्युत खपत गर्नेलाई छुट दिएका उपभोक्ता मात्रै 25 लाख रहेको उहाँको तर्क छ। सरकारले विभिन्न शीर्षकमा दिएको 20 युनिट विद्युतको शुल्क बाहेक डिमान्ड शुल्क, खानेपानी, सिँचाइ, कोल्ड स्टोरेज समेत गरी करिब 7 अर्ब अर्थ मन्त्रालयसँग माग गरिएको तर अहिलेसम्म निकासा नभएको उहाँको भनाइ छ।
सिँचाइको लागि 2 रुपियाँ 25 पैसा डिमान्ड चार्ज पनि छैन, सामुदायिक सिँचाइ भनेर 2 रुपियाँ 25 पैसा राखेको छ। खानेपानीलाई हामीले पहाडतिर खानेपानी छैन, खानेपानीको लागि धेरै नै खानेपानीको डिमान्ड चाहिँ पहाडमा मात्रै होइन तराईमा पनि लिफ्ट खानेपानी नभइकन खानेपानी खान सक्ने स्थितिमा छैन। पहिला डिमान्ड चार्ज पनि थियो र इनर्जी चार्ज पनि गर्दाखेरि धेरै नै लाग्ने गरेको हुनाले खानेपानीमा 5 रुपियाँ 75 पैसा मात्रै लिइरहेछौँ। अब चार्जिङ स्टेसनमा पनि अहिले इलेक्ट्रिकल भेहिकलहरूको प्रमोसन होस् भनेर रातिको समयमा करिब 5 रुपियाँ 5 पैसा र दिउँसो करिब 8 रुपियाँ र एभरेजमा 7 रुपियाँ 50 पैसा जति मात्रै हामी लिन्छौँ।
बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेलले स्वदेशी उत्पादनहरूलाई भण्डारण गर्ने स्टोरेजहरूलाई मात्रै सहुलियत दिनुपर्ने तर्क गर्नुभएको छ।
इन्डियाबाट स्याउ ल्याउने, तिब्बतबाट स्याउ ल्याउने अनि यहाँ ल्याएर भण्डारण गर्ने, त्यो त हामीले त त्यो कोल्ड स्टोर त विदेशीको लागि बनाइरहेको छ, इन्डियाको लागि, चाइनाको लागि। चाइनाका किसान इन्डियाका किसानहरूलाई बनाइदियौँ भने त त्यो कोल्ड स्टोर त्यो त भएन नि। त्यसकारण जसले स्वदेशी उत्पादनहरूलाई भण्डारण गर्छ तिनीहरूलाई मात्रै हामीले अनुदान दियौँ। अब यो विषय चाहिँ एउटा के त भने यो अलिकति अनुगमनको पाटो, रेगुलेसनको पाटो र यसमा चाहिँ अब सबै निकायहरू यसमा संलग्न हुन्छन्। त्यो भएको हुनाले हामीले अब हिजोका दिनमा के गर्यौँ भन्नुभन्दा पनि अब भोलिका दिनमा कसरी जाने भन्ने कुराहरूको बारेमा नै छलफल गर्नु उपयुक्त होला जस्तो लाग्छ मलाई। एउटा कुरो त्यो।
कोल्ड स्टोरेज संघका अध्यक्ष कृष्णभक्त श्रेष्ठले नेपाल विद्युत प्राधिकरणको 100% विद्युत शुल्क लिने निर्णयले व्यवसायीहरूले शीत भण्डारण सञ्चालन गर्ने अवस्था नभएको जिकिर गर्नुभयो।
आर्थिक वर्ष 2053-54 को मन्त्री परिषदको निर्णय अनुसार पाउँदै आएको 50% विद्युत महसुल छुटको सुविधा यथावत गरिदिनका लागि सम्बन्धित निकायहरूमा पटक पटक लिखित तथा मौखिक ताकेता गर्दा पनि कुनै निकायले हाम्रो जायज मागको सम्बोधन नगरिएकोले आर्थिक वर्ष 2080-81 सम्मको छुटको व्यवस्थापन गरी सधैँ यसै प्रकारको समस्याबाट मुक्ति पाउनका लागि निमित्त कम्तीमा 500 मेट्रिक टन भन्दा माथिका शीत भण्डारणहरूका लागि अन्य कृषि क्षेत्रहरूले पाउँदै आएको सुविधा प्राप्त हुने गरी।
कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले कृषि क्षेत्रमा कायापलट गर्न अब 15 वर्ष कृषिलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। राज्यको पहिलो प्राथमिकतामा परे अबको 15 वर्षमा कृषि क्षेत्रमा कायापलट हुने उहाँको दावी थियो।
आफ्नो ठाउँ ठाउँमा कोल्ड स्टोरको हिसाबले अगाडि बढाइरहेको छ। राम्रो काम गर्नेलाई सहुलियत हुनुपर्छ। मेरो एउटा जोड, मेरो एउटा मन्त्रीको हिसाबले भनिरहेको छु, जो राम्रो र वास्तविक उत्पादन हाम्रै माटोमा उब्जनी गरिरहेको छ, त्यो उब्जनीलाई त्यो सेफ राख्नलाई, एउटा संरक्षण गर्नको लागि पनि त्यो गर्नुपर्छ र बाहिरको चिजलाई पनि हामी प्रतिस्थापनतिर जानुपर्छ। बाहिरको चिजलाई हामी प्रतिस्थापनतिर हामी जान गर्न सकेनौँ भने धेरै धेरै क्रिटिकल अवस्था आउने अवस्था छ। हामी धेरै चिजमा हामी सुधार गर्नुपर्ने छ। त्यो सुधार गर्नलाई कैयौँ चिजहरू पनि झेल्नुपर्छ, कैयौँ चिजहरू पनि हामी सङ्घर्षको माध्यमबाट पनि अगाडि बढाउनुपर्छ र यहाँ सबैको सपोर्ट चाहिन्छ। कृषि मन्त्रालय मलाई लाग्छ अगाडि बढ्यो भने देश अगाडि बढ्छ जस्तो लाग्छ।
मन्त्री शाहले सरकारले कुनै पनि निर्णय गर्दा व्यवहारमा कार्यान्वयन हुने गरी गर्न आवश्यक रहेको भन्दै कोल्ड स्टोरेजलाई विद्युतमा 50% अनुदान दिनुपर्ने बताउनु भएको छ।
नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा भएको छ। निलम्बन फुकुवा गर्न माग गरी रिट दायर गरेका गुरुङको पक्षमा सर्वोच्च अदालतले फैसला गरिसकेको अवस्थामा संघीय संसदबाट बुधबार निलम्बन फुकुवा भएको हो। संघीय संसदमा महासचिव पद्म प्रसाद पाण्डेले बुधबार सर्वोच्चको आदेश अनुसार निलम्बन फुकुवा गरेको सूचना जारी गर्नुभएको हो। मनाङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित काङ्ग्रेसका सांसद गुरुङ 2079 पुस 12 गते निलम्बनमा परेपछि गुरुङले फागुन 21 गते रिट दायर गर्नुभएको थियो। भृकुटी मण्डप स्थित फन पार्कको जग्गा सस्तोमा भाडामा दिएर भ्रष्टाचार गरेको मुद्दामा विशेष अदालतले सांसद गुरुङलाई दोषी ठहर गरिसकेको छ। त्यसविरुद्ध गुरुङले विशेष अदालतमा दिएको उजुरी विचाराधीन छ।
गोरखाको बारपाकलाई केन्द्रबिन्दु बनाई 2072 साल वैशाख 12मा गएको 7.8 रेक्टर स्केलको विनाशकारी महाभूकम्पको 9 वर्ष पूरा भएको छ। गएको 9 वर्षमा नेपालमा पुनर्निर्माणतर्फ प्रगति त भयो, तर पनि भूकम्प तथा अन्य विपदबाट हुन सक्ने जोखिम न्यूनीकरणको लागि भने खासै पहल भएन। भूकम्पीय दृष्टिकोणले विश्वको 11 जोखिमयुक्त राष्ट्रमा नेपाल पर्छ। यसकारण भूकम्प सुरक्षा सम्बन्धी जनचेतना जगाउन र हुन सक्ने मानवीय तथा भौतिक क्षति न्यूनीकरण पहिलो प्राथमिकता हो।
नेपाल भौगोलिक अवस्थाका कारणले भूकम्पीय जोखिममा छ। अफगानिस्तानदेखि बर्मासम्म फैलिएको हिन्दुकुश हिमालय पर्वत श्रृङ्खलाको एक तिहाई भाग नेपालमा पर्दछ। यस पर्वत श्रृङ्खलाको निर्माण नै इन्डियन र युरेसियन जस्ता दुई ठूला प्लेटहरूको घर्षणबाट भएको हो। यिनै दुई ठूला प्लेटहरू चलायमान हुँदा निस्कने ऊर्जा सञ्चित हुँदै जाने र त्यो सञ्चित ऊर्जा बाहिर निस्किँदा पैदा हुने कम्पन नै नेपालमा भूकम्प जानुको कारण हो। प्राय जसो अरू विपदहरू पूर्वानुमान गर्न सकिने र मौसमी प्रवृत्तिका हुने, तर भूकम्प पूर्वानुमान गर्न नसकिने हुँदा यसतर्फ सबै सचेत हुनुपर्ने हुन्छ। सम्बन्धित निकाय सधैँ तयारी अवस्थामा रहन जरुरी छ। भूकम्पलाई रोक्न त सकिँदैन, तर यसको क्षतिलाई न्यून गर्न पूर्व तयारी गर्न सकिन्छ। यसका लागि समुदाय स्तरमा विभिन्न सचेतनामूलक कार्यक्रमहरू मार्फत सर्वसाधारणलाई सूचीकृत गराउन स्थानीय निकायको भूमिका अपरिहार्य छ। नेपालको ऐतिहासिक तथ्याङ्क अनुसार सन् 1100 को भूकम्प नै नेपालको पहिलो विनाशकारी हो। सन् 1255मा गएको भूकम्पमा राजा अभय मल्ल सहित 2200 जनाको मृत्यु भएको इतिहास छ। त्यसबाहेक सन् 1408, सन् 1689, सन् 1767, सन् 1833, सन् 1934 र सन् 2015मा नेपालमा गएका भूकम्पहरू मानवीय र भौतिक क्षतिको हिसाबले विनाशकारी मानिन्छ। 2072 सालमा गएको भूकम्पको अनुभव अहिलेको पुस्ताका अधिकांशले गरेका छन्। यसैलाई मध्यनजर राख्दै स्थानीय निकायहरूले भूकम्प सुरक्षा दिवसको सन्देशलाई मूलभूत रूपमा समुदाय स्तर, सामुदायिक संस्था स्तरका साथै आफ्नो तवरले पनि तयारीमा जुट्नुपर्ने आवाजको आवश्यकता हो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074मा व्यवस्था गरिएको प्रावधान बमोजिम स्थानीय स्तरमा सामुदायिक विपद पूर्व तयारी तथा प्रतिकार्य समिति गठन गरी खोज तथा उद्धार, प्राथमिक उपचार, आगलागी नियन्त्रण, मनोसामाजिक परामर्श जस्ता कार्यका लागि तालिम प्राप्त जनशक्ति तयार गर्नु आवश्यक छ। यो सँगै प्रत्येक ओडामा भण्डार गृह तयार गर्ने, आवश्यक पर्ने खोज तथा उद्धारका सामग्री जस्तै डोरी, पिक, साबेल, घन, गल, बन्चरो, खाद्य सामग्री, पकाउने भाँडाकुँडा, लत्ता कपडा तथा आवश्यक औषधिहरूको जोहो गरिनुका साथै समय समयमा ती सामग्रीहरूको जाँच गरी फेर्ने काम गर्नुपर्दछ। परिवार स्तरमा गरिने पूर्व तयारीको सम्बन्धमा निर्माण गरिने प्रत्येक घरहरू भूकम्प प्रतिरोधी बनाउने पहिलो काम हो। समुदाय स्तरमा गरिने पूर्व तयारीको सम्बन्धमा 2072 सालको भूकम्पपछि सुरुको अवस्थामा हताहत भएका व्यक्तिहरूको उद्धार, घाइतेहरूको प्राथमिक उपचार गरी स्वास्थ्य संस्थासम्मको चाँजो पाँजो, शिविरको व्यवस्थापन, खानपानको व्यवस्था लगायतका क्रियाकलापमा समुदायभित्रबाट नै भएको पाइयो। तत्कालीन समयमा स्थानीय निकाय जनप्रतिनिधि विहीन भएको अवस्थामा स्थानीय स्तरमा गठन भएका सामाजिक संघ संस्थाहरूले वितरणलाई धेरै हदसम्म सहज र व्यवस्थित बनाउनु, अस्थायी वासस्थानको व्यवस्थापनमा पनि स्थानीय क्लबको भूमिका उल्लेख्य देखियो। समग्रमा भूकम्पको क्षतिलाई न्यून गर्नका लागि घर परिवारदेखि सिंगो समाज नै सजग हुनुपर्छ। भूकम्पपछि तत्काल उद्धारका लागि खटिने भनेको परिवार र समुदाय नै भएकाले यसका लागि समुदाय स्तरमा आफ्नो कार्य योजना बनाउन जरुरी छ। त्यसपछि गाउँ, नगर तह हुँदै राष्ट्रिय स्तरमा तयारी हुन जरुरी छ। भूकम्पपछिको पुनर्निर्माणको दायित्व सरकारको भए पनि घटनास्थलमा नेपाल सरकार मातहतका सुरक्षाकर्मी तथा राहत तथा उद्धारका कार्यक्रमहरू घोषणा गर्न तथा निर्णय गर्न केही समय पक्कै लाग्छ। त्यो समयसम्मका लागि विपदसँग जुझ्नका लागि समुदाय तथा गाउँ नगर तहमा तयारी हुनु नितान्त आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।
नेपाल पर्यटन बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओ नियुक्ति सिफारिस प्रक्रिया तत्काल अघि नबढाउन उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गरेको छ। पर्यटन बोर्डको सीईओ नियुक्ति प्रक्रिया अघि नबढाउन उच्च अदालतको अन्तरिम आदेश न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय लगायतका विपक्षहरूलाई बोर्डको सीईओ छनौट प्रक्रिया तत्काल अघि नबढाउन र सोमबार अन्तरिम आदेश दिएको हो। बोर्डको सीईओ छनौट प्रक्रिया गैर कानुनी भएको भन्दै बोर्डका 11 जना कर्मचारी उच्च अदालत पाटन पुगेका थिए। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्राम।
पछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न आवश्यक रहेको बताउनु भएको छ। बुधबार पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई ललितपुरमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठानको आवश्यकता औलाउनु भएको हो। देशभित्रका सबै चिकित्सा तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको व्यवस्थापन, सञ्चालन र नियमनका लागि चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा रहेको दोहोरोपन हटाउन एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न आवश्यक रहेको उहाँको भनाइ छ। प्रचण्डले सबैलाई आधारभूत तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन सबै स्वास्थ्य संस्था, सामुदायिक एवं सहकारी अस्पतालहरूको क्षमता विकास हुनुपर्ने उल्लेख गर्नुभयो। उहाँले नेपाललाई मेडिकल शिक्षाको हबका रूपमा विकास गर्नतर्फ आवश्यक तयारी गरिरहेको दावी गर्नुभयो।
देशभित्रका सबै चिकित्सा तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको व्यवस्थापन, सञ्चालन र नियमनका लागि चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा रहेको दोहोरोपन हटाउन एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न आवश्यक छ। त्यस्तै सबै नागरिकलाई आधारभूत तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन सबै स्वास्थ्य संस्था, सामुदायिक अस्पताल एवं सहकारी अस्पतालहरूको क्षमता विकासमा पनि त्यत्तिकै ध्यान दिन आवश्यक छ। नेपाललाई मेडिकल शिक्षाको हबका रूपमा विकास गर्नेतर्फ सरकारले आवश्यक तयारी गरिरहेको जानकारी पनि म यस अवसरमा गराउन चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले सार्वजनिक स्वास्थ्य संस्थाहरू सबल र सुदृढ भए मात्रै आम नेपालीहरूले सर्वसुलभ स्वास्थ्य उपचार गर्न पाउने बताउनु भएको छ।
एमनेस्टी इन्टरनेसनलले सन् 2023मा विश्वको मानव अधिकार अवस्था सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एमनेस्टी इन्टरनेसनल नेपालले सन् 2023को विश्वव्यापी मानव अधिकारको अवस्थाबारे एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन विश्वको मानव अधिकार अवस्था सार्वजनिक गरेको हो। प्रतिवेदनका अनुसार सन् 2023मा विश्वभरमा मुख्य गरी मानव अधिकार उल्लङ्घनका चारवटा प्रकृति देखा परेका छन्। एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाले सन् 2023मा संसारभर मानव अधिकार उल्लङ्घनका घटना व्यापक रूपमा देखिएको बताउनुभयो। उहाँले सरकारहरूले द्वन्द्वका क्रममा सर्वसाधारणलाई फाल्तुको वस्तुको रूपमा व्यवहार गरेको देखेको जानकारी गराउनुभयो। सरकारहरूले नागरिकको सुरक्षाका लागि गर्नुपर्ने जिम्मेवारीलाई नजरअन्दाज गरेको र द्वन्द्वरत पक्षहरू नियम र मानवीय कानुनहरूलाई व्यवस्था गर्दै मानव अधिकारको उल्लङ्घन गरेको पाइएको उहाँले बताउनुभयो। त्यस्तै महिला, बालबालिका, यौनिक अल्पसंख्यकहरूको अधिकार खोसिएको पाइएको पनि उहाँले बताउनुभयो। सीमान्तकृत समुदाय, महिला, बालबालिका, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारबाट जोखिममा परेका समुदायहरू जलवायु परिवर्तनको प्रभावमा परेका र उनीहरूको मानव अधिकार संरक्षण तथा सम्वर्धन गर्न सरकारहरू विफल भएको प्रतिवेदनमा भनिएको छ। त्यसैगरी एआई प्रविधिका कारण मानव अधिकारमा थप सङ्कट पैदा भएको पनि प्रतिवेदनमा उल्लेख छ।
2023 सन् 2023मा संसारभरि मानव अधिकारको उल्लङ्घन र दुर्व्यवहारहरू चाहिँ व्यापक रूपमा भएको देखियो। खास गरी चाहिँ द्वन्द्वहरू चाहिँ कन्फ्लिक्टहरू चाहिँ संसारभरि विभिन्न देशहरूमा बढिरहेको, विभिन्न द्वन्द्वहरू पहिलेदेखि नै चलिरहेका द्वन्द्वहरू र नयाँ द्वन्द्वहरू का कारण चाहिँ नागरिकहरूले आफ्नो विभिन्न मानव अधिकार उल्लङ्घनहरूलाई सामना गर्नु परेको परिप्रेक्ष्य रहेको थियो। त्यो सँगसँगै चाहिँ द्वन्द्वका कारणले चाहिँ मानवाधिकार रक्षकहरूले मानवाधिकार रक्षाको कर्म गर्नुमा पनि ठुलो चुनौतीहरू झेल्नु परेको अवस्था थियो। अभिव्यक्ति स्वतन्त्रताको विषयवस्तु, भेला हुने अधिकार, त्यसपछि विमति राख्ने अधिकारमाथि चाहिँ राज्यहरूले क्रूर दमन गरेको चाहिँ धेरै उदाहरणहरू चाहिँ छ।
एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन 155 देशहरूको मानव अधिकारको अवस्थाको मूल्याङ्कन सहित तयार गरिएको हो।
काठमाडौँमा हुने तेस्रो लगानी सम्मेलनमा 52 मुलुकका 634 जना लगानीकर्ता तथा सरकारवाला विदेशी अधिकारी सहभागी हुने भएका छन्। सम्मेलनमा 350 नेपाली व्यवसायी तथा लगानीकर्ता पनि सहभागी हुने लगानी बोर्डले जनाएको छ। स्वदेशी तथा विदेशी 1900 भन्दा बढीलाई लगानी निम्ता पठाइएकोमा नेपाली सहित 1019 जना सहभागी हुने निश्चित भएको छ। Dabur Nepal, Coca Cola, Unilever, SJVN, Kuwait Fund for Arab Economic डेभलपमेन्टका उच्च तहका प्रतिनिधि सहभागी हुने बोर्डको भनाइ छ। China International Development Corporation Agency CIDCA प्रमुख र सार्क चेम्बर अफ कमर्सका प्रमुख समेत सहभागी हुने बताइएको छ। एसियन डेभलपमेन्ट बैंक ADB, विश्व bank, Asian Infrastructure Investment Bank AIIB, अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को समेत उच्च तहका प्रतिनिधि पनि सम्मेलनमा उपस्थित हुने लगानी बोर्डले बताएको छ। China Council for the Promotion of International Trade Beijing CCPIT का प्रतिनिधि, सबै देशका राजदूत र नेपाललाई हेर्ने भारतमा रहेका विदेशी राजदूत समेत सहभागी हुने निश्चित भइसकेको छ। सहभागी हुनेमा सबैभन्दा धेरै स्वदेशी व्यवसायी 385 जना छन्। त्यसपछि चीनका 265 र भारतका 143 जना लगानीकर्ता तथा प्रतिनिधि आउनेछन्। यस्तै अमेरिकाबाट 33, जापानबाट 28, बेलायतबाट 14, बङ्गलादेशबाट 13, युएबाट 13, जर्मनीबाट 10 जना आउने तय भएको छ। कोरिया, अस्ट्रेलिया र Malaysia, Pakistan, Singapore, Qatar, Ghana, Saudi Arabia, France, Bahrain, Switzerland, Finland, रुस, Austria, Sri Lanka, Colombia, Philippines, Kuwait, Canada, Mauritius, Belgium र बेलारुसबाट पनि लगानीकर्ता आउने भएका छन्। Egypt, Norway, Italy, Senegal, Netherlands, Poland, Indonesia, Tajikistan, Africa, Romania, Mexico, Cyprus, Ireland, Slovenia, Vietnam, Bosnia, Morocco, Turkey, Hong Kong, Vanuatu, Eritrea, मौरिटानियाको पनि सहभागिता रहनेछ।
चौथो हिमालयन हाइड्रो एक्सपो सुरु भएको छ। बुधबारबाट काठमाडौँमा 3 दिने हिमालयन हाइड्रो एक्सपो सुरु भएको हो। एक्सपोको उद्घाटन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले गर्नुभयो। हिमालयन हाइड्रो पावर एक्सपोको उद्घाटनको अवसरमा स्काई टावरदेखि विद्युतीय सहरी साधनहरूको र्याली भएको छ। र्यालीमा 300 भन्दा बढी विद्युतीय सहरी साधन सहभागी थिए। स्काई टावरबाट बानेश्वर हुँदै कोटेश्वर सातबाटो, एकान्तकुना, कुपन्डोल, लैनचौरबाट प्रधानमन्त्री कार्यालय घुमेर भृकुटी मण्डपमा आएर र्याली सकिएपछि एक्सपोका अन्य कार्यक्रमहरू सुरु भएको आयोजक स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले जनाएको छ। एक्सपोको उद्घाटन गर्दै ऊर्जा मन्त्री बस्नेतले सरकारले आयोजना गरेको लगानी सम्मेलनलाई एक्सपोले सार्थक बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालको जलस्रोतको महत्त्वलाई बुझेर सही सदुपयोग गर्न आवश्यक रहेको बताउनुभयो।
स्वरूपाधीनताको बारेमा पनि यसले एउटा सकारात्मक सन्देश प्रवाह गर्ने मैले विश्वास लिएको छु र यसर्थ यो कार्यक्रमको आयोजना गर्नुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी सबैलाई थाहा छ, नेपालको जलस्रोतको उपलब्धता जुन प्रकृतिको छ, यसको महत्त्व जुन प्रकारको छ, त्यही रूपमा सदुपयोग अझ गर्नको लागि थप मेहनत गर्नुपर्ने आवश्यकता हामी सबैलाई महसुस हुँदै आएको छ।
कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले लगानी सम्मेलनलाई सफल बनाउने उद्देश्यले हिमालयन हाइड्रो एक्सपो आयोजना गरिएको बताउनुभयो। सन् 2035सम्म 13,000 मेगावाट बिजुली उत्पादन नेपालमा खपत गर्ने सरकारी लक्ष्य पूरा हुन पर्नेमा जोड दिनुभयो।
देखि र नेपाल सरकारले पनि इन्भेस्टमेन्ट समिट गर्दैछ, त्यसको लागि सफल बनाउने उद्देश्यको साथ हामीले गरिरहेको छौँ। र इभी र्याली चाहिँ हामीले हाम्रा बिजुली हामीले नै खपत गरौँ भन्ने उद्देश्यका साथ हामीले यो गरेका छौँ। र इभी र्यालीको सँगसँगै हामीले अब नेपालमा थुप्रै बिजुली खपत गर्नुपर्नेछ। अझ नेपाल सरकारले त 2035 सालभित्रमा 13,000 मेगावाट खपत गर्ने भन्ने प्लान लिएर अगाडि बढिरहेको छ। त्यसैले गर्दा त्यही उद्देश्यलाई पुरा गर्नको लागि हामीले यो इभीलाई पनि प्रोत्साहन गरौँ।
अध्यक्ष कार्कीले यसपटकको मेलामा भने विभिन्न चरणमा ऊर्जा क्षेत्रका समस्या समाधान लगानीका बारेमा विस्तृत रूपमा छलफल हुने र लगानी सम्मेलनलाई एक्सपोले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
भारतीय भन्सारले 5 दिनदेखि रोकेको नेपाली तयारी चियाको निर्यात खुला गरेको छ। वैशाख 7 गते काकडभिट्टा नाकाबाट भारतीय सीमाभित्र सडकमै रोकिएका चिया बोकेर गएका 17वटा ट्रक पश्चिम बंगालको पानी ट्याङ्कीमा रहेको भारतीय स्थल भन्सार कार्यालयबाट जाँचपास भएर छुटेको मेची भन्सार कार्यालयले जनाएको छ। रोकेका सबै ट्रक छाडेपछि अब भारतीय भन्सारबाट चिया निर्यातमा कुनै अवरोध नरहेको बताइएको छ। भारतीय स्थल भन्सार कार्यालयका अधिकारीहरूले केन्द्रबाट आएको निर्देशन अनुसार रोकेको जनाउँदै अहिले केन्द्रबाट खुलाउन अर्को निर्देशन आएको बताएका छन्। पूर्वी नाका काकडभिट्टाबाट जाँचपासपछि चिया बोकेर भारतीय सीमावर्ती पानी ट्याङ्की नाका पुगेका 17वटा नेपाली ट्रक रोक्दा भारतले पटक्कै गुणस्तर परीक्षणको नयाँ प्रावधान लागू भएको जनाएको थियो। गाडिनेपछि गुणस्तर जाँच गर्ने व्यवस्था अव्यवहारिक भन्दै नेपाली पक्षले पुरानै प्रावधान अनुसार चियाको निर्यात गर्न दिन माग गर्दै आएको थियो। नेपाली पक्षले चिया निर्यातमा भारतीय अवरोध भएको विषयमा आपत्ति जनाउँदै भारतीय पक्षलाई पुरानै नियम अनुसार व्यापार सहजीकरण गर्न दबाव सिर्जना गरेको थियो। अन्ततः भारतीय पक्ष पहिलेकै गुणस्तर जाँचको नियम अनुसार चियाको निर्यात खुलाउन सहमत भएको छ। नेपालका सिटिसी र अर्थोडक्स चियाको 90% निर्यात भारतमै हुने गरेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अन्तर्राष्ट्रिय क्षेत्रमा सफ्ट पावर हाउसका रूपमा स्थापित कतारका अमीरको दुई दिने भ्रमणले विश्वस्तरमा नेपालको पनि नाम आएको छ। भूगोल र जनसङ्ख्यामा विश्वकै सानो सानो मध्येको कतार अहिले विश्वकै लागि महत्त्वपूर्ण बनाउन अमीर शेख तमिम बिन हमाद अल थानीको एक दशकको कार्यकालको ठूलो भूमिका छ।
परम्परा भङ्ग गर्दै कान्छा छोरा भएर पनि राजगद्दी सम्हाल्ने अवसर पाएका अमीर थानी अहिले विश्वकै प्रभावशाली शासकका रूपमा स्थापित भइसकेका छन्। सन् 2013मा तत्कालीन अमीर हमाद बिन जसिम अल थानीले कान्छा छोरा 33 वर्षीय शेख तमिम बिन हमाद अल थानीलाई सत्ता हस्तान्तरण गर्ने घोषणा गरे यता कतारले निकै छलाङ मारिरहेको छ। यो सफलताका पछाडि थानीको प्रभावशाली व्यक्तित्व, कुशल कूटनीतिसँगै बेलायतको अध्ययनले पनि साथ दिएको छ। उमेर वा राजनीतिक कारणले शासन सत्ता सुम्पिने परम्परालाई तोड्दै 61 वर्षीय शेख हमादले स्वेच्छाले युवराज तमिमलाई अमीरको शासनमा बसालेर राजपाट सुम्पे। सन् 2013मा तमिमले कतारको शासन व्यवस्थाको बागडोर मात्रै सम्हालेनन्, रोजगारीका लागि कतार पुगेका लाखौं आप्रवासी श्रमिकको भविष्यसँग जोडिएको चुनौती पनि पाखा लगाए। कतारको कुल जनसङ्ख्या 27 लाख मध्ये 3 लाख मात्र कतारी छन्, बाँकी सबै आप्रवासी कामदार हुन्। बुवाको बलियो विरासतलाई जारी राख्ने, क्षेत्रीय शक्ति सन्तुलन मिलाउने र विश्व मञ्चमा बलियोसँग छाएको कतारलाई व्यापक बनाउने त्यो बेलाका प्रमुख तीन चुनौती अमीर थानीले बिस्तारै पाखा लगाइरहेका छन्। कतारसँग 15 वर्ष ब्यारल तेलको भण्डार र विश्वभर भएको प्राकृतिक ग्यासको 13% छ। 90को दशकदेखि अर्थतन्त्र कायापलट हुन सुरु गरेको कतार आधुनिक बन्न ठूला आयोजनाहरू बनाउनेदेखि कतार विश्वकप फुटबल खेलाउने तहमा पुग्यो। छोटो समयमा नै मेट्रो रेल कुदाए। विश्वको सबैभन्दा धनी देश बनाउने लक्ष्यमा ठूलो ग्यास भण्डारबाट प्राप्त पैसाले कतारको थप विकास गर्न मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा लगानीलाई फैलाएका छन् थानीले। एकपछि अर्को सफलताले अन्तर्राष्ट्रिय क्षेत्रमा कतारलाई सफ्ट पावर हाउस बनेको छ। तमिमले राजकाज हातमा लिएदेखि नै कतारमा काम गर्ने कामदारको विषय अन्तर्राष्ट्रिय सञ्चार माध्यममा नियमित छाउन थाल्यो। आर्थिक रूपमा शक्तिशाली विश्वकै धनी मध्येको देश कतारमा काम गर्ने कामदारमाथि शोषण भइरहेको समाचारले विश्व तरङ्गित बन्यो।
कतारले कामदारको हितका पक्षमा कदम चाल्ने प्रतिबद्धता जाहेर गरिरह्यो। 2015 नोभेम्बरमा प्रत्येक महिनाको पहिलो हप्ताभित्र ब्याङ्कबाट तलब दिनुपर्ने नीतिलाई कार्यान्वयनमा ल्यायो। सबै कामदारको ब्याङ्कमा खाता खुल्यो। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओसँग प्राविधिक सहयोग लिने र दोहामा यसको कार्यालय खोल्न सहमत भयो, जुन विश्व समुदायले चाहेको र खोजेको विषय थियो। 30 अप्रिल 2018मा दोहामा आईएलओको कार्यालय खुल्यो। घरेलु कामदारलाई श्रम ऐनभित्र समेटियो। यी सुधारले कतारी अमीर तमिमको नेतृत्वले झैं उचाइ लिएको छ। तमिमको सबैभन्दा ठूलो परीक्षण नाकाबन्दीको समयमा भयो। 5 जुन 2017 देखि साउदी अरब, संयुक्त अरब इमिरेट्स, युएई, बहराइन र इजिप्टले 13 बुँदे माग राखेर कतारसँग कूटनीतिक सम्बन्ध विच्छेद गर्दै जल, हवाई र स्थल मार्गमा नाकाबन्दी नै लगाए। तर नाकाबन्दी विरुद्ध लड्न अमीरको आत्मविश्वास र व्यक्तित्व नै मुलुकको सुरक्षा कवच हो भन्नेमा जनताको विश्वास कायम राखे। नाकाबन्दीले कतारलाई झन शक्तिशाली बनायो। नाकाबन्दीबाट तर्सिएका नागरिक र आप्रवासी कामदारलाई एक दिन पनि खाद्यान्नको अभाव हुन दिएन। मूल्य बढेन। एक वर्षपछि त नाकाबन्दी छ भन्ने नै बिर्सिने परिस्थिति बन्यो। पछि साउदी अरब, युएई, बहराइन र इजिप्ट आफैले नाकाबन्दी हटाएको घोषणा गरे। यसले अमीर तमिमको राजनीतिक छविले नयाँ उचाइ पाएको विश्लेषण गरिएको छ। अहिले पश्चिम एसियादेखि विश्वका ठूल्ठूला विवाद मिलाउन कतारको मध्यस्थताप्रति विश्वको विश्वास बढिरहेको छ। अर्को महत्त्वपूर्ण पक्ष पश्चिमा मुलुक र विश्वका अन्य स्थानमा जानका लागि एउटा ट्रान्जिट हबका रूपमा कतार उभिएको छ। विश्वका ठूला र महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सम्मेलनका निम्ति कतार पहिलो रोजाई हुने गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि रन्जु अधिकारीको रिपोर्ट।
अमेरिकी सिनेटले टिकटकलाई अमेरिकामा प्रतिबन्ध लगाउन सक्ने विवादास्पद विधेयक अनुमोदन गरेको छ। विधेयकले टिकटकको स्वामित्व भएको चिनिया कम्पनी बाइटडान्सलाई 9 महिनाभित्र आफ्नो स्वामित्व बिक्री गर्ने वा अमेरिकामा प्रतिबन्ध खेप्ने विकल्प दिएको छ। यो विधेयक राष्ट्रपति जो बाइडेनले हस्ताक्षर गरेपछि लागू हुन्छ। राष्ट्रपति बाइडेनले विधेयक आएपछि अविलम्ब हस्ताक्षर गर्ने बताइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सिनेटमा विधेयकको पक्षमा 79 र विपक्षमा 18 जनाले मतदान गरेका छन्। युनिभर्सिटी अफ रिचमन्डका कानूनका प्राध्यापक कार्ल टोबियासले यो मुद्दामा लामो कानुनी लडाईँ सुरु हुन सक्ने र त्यो झण्डै 2 वर्षसम्म चल्न सक्ने बताउनु भएको छ। यसअघि गएको महिना टिकटकका प्रमुख कार्यकारी सौ जी चुले टिकटकको रक्षाको लागि आफ्नो कानुनी अधिकार प्रयोग गर्न यथासम्भव सबै कुरा गर्ने भनिसक्नु भएको छ। टिकटकबाट लाखौं अमेरिकी प्रयोगकर्तासँग सम्बन्धित तथ्याङ्क चीनले हात पारेको वा पार्न सक्ने अमेरिकाको आशंका छ। सिनेटले टिकटक सम्बन्धी विषयसहित युक्रेन, इजरायल, ताइवान र इन्डो पेसिफिक क्षेत्रका अन्य अमेरिकी साझेदारहरूलाई सैन्य सहयोग दिने विषय गरी 4वटा विधेयक पनि पारित गरेको छ।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली क्यापिटल्सले गुजरात टाइटन्समाथि 4 रनको रोमाञ्चक जित हात पारेको छ। 225 रनको लक्ष्य पछ्याएको गुजरातले साई सुदर्शन र डेभिड मिलरको अर्धशतकको मद्दतमा 8 विकेट गुमाएर 220 रन मात्र बनाउन सक्यो। साईले 39 बलमा 7 चौका र 2 छक्कामा 65 रन बनाए। डेभिडले 23 बलमा 6 चौका र 3 छक्कामा 55 रन जोडे। ओपनर ऋषिमन शाहले 39, साई किशोरले 13 र रसिद खानले not out 21 run बाहेक अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्क छुन सकेनन्। दिल्लीका रसिक सलमानले 3 र कुलदीप यादवले 2 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निमन्त्रणा पाएको दिल्लीका कप्तान ऋषभ पन्त र अक्षर पटेलको अर्धशतकसँगै 20 ओभरमा 4 विकेटको क्षतिमा 224 रन बनायो। 43 बल खेलेका ऋषभ 8 छक्का र 5 चौकासँगै अभिजित 88 रन तथा अक्षरले 43 बलमा 5 चौका र 4 छक्काको मद्दतमा 86 रन बनाए। ज्याक फ्रान्सरले 23 रन जोडे। गुजरातका सन्दीप वारियरले 3 विकेट र नूर अहमदले 1 विकेट लिए। समान 9 खेलमा 8 अङ्क जोडेका दिल्ली छैटौँ र गुजरात सातौँ स्थानमा छन्। आज सनराइजर्स हैदराबाद र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुनेछ।
नेपालसँग 5वटा खेलको टी20 क्रिकेट श्रृङ्खलाको लागि वेस्ट इन्डिज ए क्रिकेट टोली काठमाडौँ आइपुगेको छ। वेस्ट इन्डिज ए टोली बुधबार नेपाल आइपुगेको हो। नेपाल र वेस्ट इन्डिज ए बीचको पहिलो खेल आउँदो शनिबार हुनेछ। दोस्रो खेल आइतबार, तेस्रो खेल बुधबार, चौथो खेल बिहिबार र पाँचौं तथा अन्तिम खेल शनिबार हुनेछ। सबै खेल किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा हुनेछ। नेपालले आईसीसी टी20 विश्वकपको तयारी स्वरूप वेस्ट इन्डिज एसँग श्रृङ्खला खेल्न लागेको हो। यो श्रृङ्खलापछि नेपाली टोली टी20 विश्वकप खेल्न अमेरिका जानेछ। वेस्ट इन्डिज पहिलो पटक नेपाल भ्रमणमा आएको हो। यो श्रृङ्खलाको लागि वेस्ट इन्डिज क्रिकेट बोर्डले अनुभवी खेलाडी रोस्टन चेजको कप्तानीमा 15 सदस्यीय टोली नेपाल पठाएको छ। वेस्ट इन्डिज दुई पटकको टी20 विश्वकप विजेता पनि हो। इन्डियन प्रिमियर लिग आईपीएल नखेलेका लगभग सबै प्रमुख खेलाडीलाई वेस्ट इन्डिज एले आफ्नो टोलीमा समेटेको छ। वेस्ट इन्डिजका सबै खेलाडीहरू क्यारेबियन प्रिमियर लिग सीपीएल खेल्छन्। एसएससी प्रिमियर कपको सेमिफाइनलमा युएससँग हार्दै एसिया कप गुमाएपछि निराश बनेका खेलाडी र समर्थक दुवै खुसी फर्काउने वेस्ट इन्डिज ए सिरिज राम्रो अवसर हो।
नेपाल क्रिकेट सङ्घ क्यानले ICC digital fan engagement of the year जितेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले बुधबार क्षेत्रीय विजेताहरूको सूची सार्वजनिक गरेको हो। 21 राष्ट्रहरूलाई सम्मानित गरिने 6 अवार्डमध्ये नेपाल एसिया क्षेत्र अन्तर्गत ICC digital fan engagement of the year जित्न सफल भएको हो। अफ्रिकातर्फ यो अवार्ड नामिबिया, अमेरिकातर्फ बर्मुडा, युरोपतर्फ नेदरल्यान्ड्स र पूर्वी एसियातर्फ इन्डोनेसियाले यो अवार्ड जित्न सफल भएका छन्। 21 एसोसिएट राष्ट्रले मैदानभित्र र बाहिर एक वर्षमा गरेको काम अनुसार आईसीसीले मनोनयन गरेको हो। मनोनयन भएका 21 राष्ट्रहरूलाई क्षेत्र अनुसार development initiative of the year, महिला cricket initiative of the year, digital fan engagement of the year, cricket for good social impact initiative of year र उत्कृष्ट अन फिल्ड अवार्ड महिला र पुरुष गरी आईसीसीले 6 विधामा अवार्ड वितरण गरेको हो।
एपीएफ क्लब र न्यू डायमन्ड स्पोर्ट्स क्लबले सातौं शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबल प्रतियोगितामा विजयी सुरुवात गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा एपीएफले नेपाल पुलिस क्लब र न्यू डायमन्डले त्रिभुवन आर्मी क्लबलाई 3-1 को समान सेटमा हराउँदै जित निकालेका छन्। पहिलो खेलमा न्यू डायमन्डले 25-12, 25-15, 17-25 र 25-21ले हराएको छ। दोस्रो खेलमा एपीएफले पनि विभागीय प्रतिद्वन्द्वी पुलिसलाई 25-21, 25-22, 25-17 र 25-15ले हराउँदै सुखद सुरुवात गरेको छ। शेरबहादुर खड्का स्मृति प्रतिष्ठान आयोजनामा बुधबार सुरु भएको प्रतियोगितामा 4 टोली सहभागी छन्। प्रतियोगिता राउन्ड रोबिनका आधारमा हुँदैछ। शीर्ष 2 स्थानका टोली फाइनलमा प्रवेश गर्नेछन्। चारै टिमले नगद पुरस्कार पाउनेछन्। विजेताले 4,79,000 र उपविजेताले 2,50,000 नगद पुरस्कार जित्नेछन्। तेस्रो हुने टोलीले 1,25,000 तथा चौथोले 62,000 रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 50,000, विधागततर्फ उत्कृष्ट हुनेले झनै 25,000 र हरेक खेलको प्लेयर अफ the म्याचलाई 15,000 रुपियाँ नगद पुरस्कार प्रदान गरिनेछ। प्रतियोगिताको उद्घाटनको अवसरमा पुलिसकी खेलाडी पूनम चन्द नगदसहित 50,000 रुपियाँ सहित स्पेशल अवार्डबाट सम्मानित गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। वैशाख 15मा हुने उपनिर्वाचन लागि इलाम 2 र बझाङ क्षेत्र नम्बर 1मा मतदान नसकेसम्मका लागि मौन अवधि सुरु। निर्वाचनको प्रचार प्रसार गर्न रोक।
तराई मधेसका सबैजसो जिल्लामा बढ्दो गर्मी कायमै। भैरवा र तौलियामा अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि, जनजीवन प्रभावित।
कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको 2 दिने नेपाल बसाइ सकियो। नेपाल र कतारबीच 8 विषयमा सम्झौता र समझदारी पत्रमा हस्ताक्षर।
आफ्नो कमाईबाट सरकारले दिने सहुलियत धान्न नसक्ने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको प्रश्नोक्ति। अर्थ मन्त्रालयले 7 अर्ब निकासा नगरेको गुनासो।
काँकडभित्ता नाकाबाट भारतीय भन्सारले रोकेको नेपाली तयारी चियाको निर्यात खुल्ला। चिया बोकेका 17वटा ट्रक भारतीय भन्सार कार्यालय जाँच पास।
अन्तर्राष्ट्रिय जगतमा सफ्ट पावर हाउसका रूपमा स्थापित कतारका अमीरको 2 दिने भ्रमणले नेपालको नाम पनि चर्चामा। कतार विश्वकै केन्द्र हुनुमा थानीकै भूमिका।
र इन्डियन प्रिमियर लिगमा दिल्ली क्यापिटल्सले गुजरात टाइटन्सलाई 4 रनले हरायो। 225 रनको लक्ष्य पछ्याएको गुजरात 220 रनमा सीमित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।